अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। सम्पूर्ण शास्त्रहरूको सार के हो? हामीले शास्त्रहरू अन्तर्गत विभिन्न पुराणहरू, उपनिषदहरू, तिनका वचनहरूलाई श्रवण, मनन र निदिध्यासन गर्दछौँ र सबै मानिसले सबै शास्त्रहरू पढ्न असम्भव हुन्छ। आफ्ना विभिन्न कार्यहरू र आफ्नो क्षमता सबै कुराले गर्दाखेरि सबै शास्त्रमा प्रविष्ट नहुन पनि सकिन्छ। तसर्थ हामीले आफ्नो व्यवहारलाई अगाडि बढाउँदाखेरि सम्पूर्ण शास्त्रहरूको सारलाई, शास्त्रहरूको निष्कर्षलाई बुझेर अनि आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ। जब शास्त्रहरूको उत्पत्ति भयो, सम्पूर्ण शास्त्रहरूको उत्पत्ति वेदबाट भयो। वेदको उत्पत्ति ब्रह्माजीको मुखारविन्दबाट भयो अनि ब्रह्माजीको उत्पत्ति भगवानका नाभि कमलबाट भयो। यो एकपछि अर्को क्रमशः यसरी शास्त्रहरू बन्दै आए। जब यो संसारको सृष्टि भइसकेपछि संसारको सृष्टिकै क्रममा सम्पूर्ण जलमग्न संसारमा भगवानले आफ्ना नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति गर्नुभयो र ब्रह्माजीलाई सम्पूर्ण सृष्टिको जिम्मा दिनुभयो। त्यति बेला सर्वप्रथम यो जगतमा, यो जगतलाई शब्दमय जगत भनेर भनिन्छ। यो संसार शब्दबाट नै यो संसारको सृष्टि भएको छ र त्यो शब्दबाट यो संसारको उत्पत्ति भएर अहिलेसम्म आउँदाखेरि विभिन्न शास्त्रहरू पनि अनगिन्ती रूपमा बनेका छन्, उत्पत्ति भएका छन् र ती शास्त्रहरूको सम्पूर्ण शास्त्रको सार हामीले वेदलाई भन्छौँ। वेद नै यो सृष्टिको सबैभन्दा पहिलो शब्दशास्त्र हो, जुन कसैले पनि, कुनै पनि व्यक्तिले रचना गरेको होइन, कसैले लेखेको होइन। त्यसैले जुन भगवानको साक्षात वाणी हो, त्यसैले वेदलाई कुनै पनि व्यक्तिले, कुनै रचनाकारले रचना नगरेको हुनाले अपौरुषेय भनेर वेदलाई भनिन्छ। त्यस्तो वेदबाट अन्य शास्त्रहरू, उपनिषदहरू, पुराणहरू उत्पत्ति भए र तिनैको आधारमा टेकेर, तिनैको आधारमा रहेर यी महाभारत, रामायण लगायतका विभिन्न ग्रन्थहरू बने र ती सबैमा हामी यो जीवन प्राप्त गरिसकेपछि सम्पूर्ण मानवले कर्तव्य कर्तव्यको बोध कसरी गर्ने, आफ्नो जीवनलाई कसरी लक्ष्यसम्म पुर्याउने र मैले जीवन के को लागि प्राप्त गरेँ, म यो जीवनमा आएर मैले के गर्नु छ र यो जीवन पश्चात मैले कस्तो कर्म गरिसकेपछि कुन गति प्राप्त गर्दछु, यी कुराहरू शास्त्रले निर्देश गरेका छन्, शास्त्रले बताएका छन्। हामीलाई सामान्य रूपमा भन्दाखेरि, सामान्य रूपमा हामीले बुझ्दाखेरि यी शास्त्रहरू अनन्त शास्त्रहरू छन्। अनन्त पारम किल शब्दशास्त्रम, यी शब्दशास्त्र अनन्त छन्। अब सबै शास्त्रमा हामी सबैले शास्त्रहरू पढौँ, जानौँ, सबै कुरालाई बोध गरौँ भन्नलाई सबैको लागि त्यो समुचित वातावरण भेटिँदैन, नभेटिन सक्छ। त्यसो भएर शास्त्रको सारलाई बुझेर हामीले थोरै कुरा भए पनि त्यो सारलाई बुझ्न सक्यौँ भने हाम्रा कार्यहरू, हाम्रो जीवन अत्यन्त सहज बन्छ। त्यसको लागि जुन मैले अगाडि बताइसकेँ, शब्दशास्त्रहरू वेदबाट उत्पत्ति भए, वेद ब्रह्माजीबाट उत्पत्ति भयो र ब्रह्माजीको भगवानको नाभिकमलबाट ब्रह्माजीको उत्पत्ति भयो भने ती सबै वेद लगायतका सम्पूर्ण शास्त्रहरूको सार श्रीमद् भगवद् गीता हो। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिसृता। त्यसैले महाभारतमा भनियो गीता सुगीता कर्तव्या। गीताले हाम्रो जीवनलाई अत्यन्तै सरल बनाउँछ, हाम्रा कर्महरूलाई, हाम्रो मार्गलाई सहज बनाइदिन्छ। र गीताको अगाडि अन्य शास्त्रहरूको व्याख्या, विश्लेषण, तिनको चर्चा परिचर्चामा पुग्नु पनि अत्यावश्यक छैन। किनभने या स्वयं पद्मनाभस्य, जुन भगवानको मुखबाट, साक्षात् मुखारविन्दबाट प्रकट भएको वाणी हो गीता। सम्पूर्ण शास्त्रको सार गीतामा भेट्न सकिन्छ, सम्पूर्ण शास्त्रहरूको निचोड हामीले गीतामा भेट्न सकिन्छ र त्यसले सबै कुरालाई बुझ्न र व्यवहारसँग जोड्नको लागि सहयोग गर्छ। त्यसो भएर गीता रूपी अमृत, यो गीता रूपी अमृतलाई जसले प्राप्त गर्छ, अर्थात् यो अमृत धेरै पनि खानु पर्दैन। अमृत त्यस्तो चिज हो जुन थोरै एक थोपा मात्रै भए पनि यदि मुखमा पर्यो भने त्यसले मुक्ति दिलाउँछ, ज्ञान प्राप्त गराउँछ। त्यसो भएर शास्त्रहरूको सार, शास्त्रहरूको निष्कर्ष, निचोड भनेको गीता हो। त्यस्तो गीता भगवानको साक्षात् वाणी हो। अब यहाँ अरू शास्त्रहरू उत्पत्ति हुँदाखेरि बीचमा कति व्यवधान छ, एकपछि अर्को क्रमशः आएर भगवानबाट ब्रह्माजी, ब्रह्माजीबाट वेद, वेदबाट शास्त्र, यहाँ 3-4 चरण पार गरेर शास्त्रको उत्पत्ति भएको छ भने गीता त साक्षात् भगवानको प्रत्यक्ष वाणीको रूपमा आयो र भगवानको मुखबाट, भगवानको मुखारविन्दबाट निस्केको त्यो साक्षात् वाणीलाई वेदव्यासजीले एउटा पद्यमा एउटा आकार दिएर ग्रन्थको रूपमा तयार पार्नुभयो। त्यसो भएर त्यो वाणी, गीतारूपी वाणी हाम्रो जीवनको लागि अत्यन्त अमृत सरह छ। यसले यसभित्र कुनै पनि मानिसलाई, जुनसुकै कर्म गर्ने मानिसलाई यो विविधताको संसारमा, संसार शब्दबाटै यो संसार विविधतायुक्त छ, एक नासको कहिले पनि रहँदैन। त्यस्तो संसारमा सृष्टि भएका जन्मेका प्राणीहरू, हामी मानवहरू, हामीहरूमा पनि प्रत्येकको विचार भिन्न छ, हाम्रो मति भिन्न छ भनिन्छ। मुन्डे मुन्डे मतिर्भिन्ना, कुण्डे कुण्डे भिन्नम जलम। प्रत्येक मानिसमा अनगिन्ती धेरै मानिसहरू जति पनि प्राणीहरू छन् ती सबैको मस्तिष्कको बुद्धि फरक फरक किसिमको हुन्छ र ती सबैलाई उपयोग हुने खालको सम्पूर्ण शास्त्रको निचोड, सबैको लागि अत्युपयोगी निचोड भनेको श्रीमद् भगवद् गीता। यसको हामीले थोरै भए पनि यसलाई ग्रहण गर्यौँ भने हाम्रो जीवन अत्यन्त सरल र सहज बन्न सक्छ। त्यसैले गीता रूपी अमृतको पान गर्न सबै लागौँ, यसको श्रवण, मनन र निदिध्यासन गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।